क्यानले भनिदियो मोन्टी देसाईको अब कार्यकाल सकिएको छ, उनको फेरि पनि कन्ट्र्याक्ट हुँदैन, अब अर्को हेड कोच ल्याइनेछ भनेर चाहिँ क्यानले चाहिँ अफिसियल्ली एनाउन्समेन्ट गरेको छ। कतिको सही हुन्छ कतिको गलत त्यो त थाहा छैन, आउने दिनहरूमा थाहा होला यो डिसिजन के थियो। किनभने उनले ओडिआई ऱ्याङ्क बचाइदिएका थिए, एसिया कपदेखि हुँदै T20 world कपसम्म हामीले खेलेका थियौँ। कसको बावजुदमा? मोन्टी देसाई, जुन भारतका पनि हुन् उनी, र उनको माया, उनको सम्मान, उनको रेस्पेक्ट, उनी नेपालीप्रति देखाउने त्यो माया भनौँ एकदमै हामीलाई चाहिँ भावुक बनाउँथ्यो। उनको त्यो प्रेमले चाहिँ हामी सबैलाई खिचेको थियो। तर उनको कार्यकाल समाप्त भयो र क्यानले कुनै पनि कन्ट्र्याक्ट गरेको छैन भनी जसरी एनाउन्समेन्ट भयो, हामी फ्यान्सहरू क्रिकेट, विशेष गरी क्रिकेटलाई माया गर्ने जुन चाहिँ एउटा उदाउँदो एउटा चाहिँ तारा थियो नेपाल पनि अहिले एसिया कपदेखि वर्ल्ड कप खेलेको थियो। ओडिआईको लागि चाहिँ हामी अब लगभग लगभग तयार हुने अवस्थामा थियौँ, तर यसै बिचमा उनको कन्ट्र्याक्ट सकिएको छ। अब के हुन्छ त थाहा छैन, को आउँछ थाहा छैन र नेपाली क्रिकेट कतातिर जान्छ थाहा छैन। म फुटबलसँग यो कुरालाई जोड्छु किनभने फुटबल पनि एक हाराहारीमा चाहिँ फुटबल पनि एउटा चाहिँ भारतलाई हराउने र भारतसँग चाहिँ ब्याटल गर्ने चाहिँ एउटा ठाउँमा पुगिसकेको थियो। जसरी अलमुतारीको चाहिँ नेपाली फुटबलबाट अन्त्य भयो, त्यसै गरी नेपाली फुटबल टिम पनि समाप्त भएको जसरी नै भएको छ। अहिले नेपाली फुटबलको नाम अहिले कतै पनि छैन, चर्चा कतै पनि छैन। जसरी अलमुतारी हुँदाखेरि हामीले चाहिँ साफको हामीले चाहिँ फाइनल पनि खेलेका थियौँ र दुर्भाग्यवश हामीले चाहिँ हार्न पुगेको थियौँ, तर पनि हामीले बेहतरिन खेलेका थियौँ। त्यसपछि जुन खेलाडीले देखाए, जुन चाहिँ खेलाडीले अलमुतारीलाई गरे, जुन चाहिँ एन्फाले अलमुतारीलाई गरेको ट्रिट अनुसार फुटबल सकिएको छ। अहिले नेपालमा फुटबल एक किसिमले समाप्त त्यस्तै नै भएको छ भन्छु म चाहिँ है। तपाईँहरूलाई के लाग्छ? त्यसै गरी क्रिकेटको भविष्य पनि कता जान्छ त, अब आउँदो कोचहरू को हुन्छ, कस्तो हुन्छ भनेर एकदमै चर्चा परिचर्चा छ। र योभन्दा मोन्टी देसाईले सम्हाल्नुभन्दा अगाडि पनि धेरै कोच आउने जाने भयो, कोही पनि टिकेनन्। नेपाली क्रिकेट कता जान्छ भनेर एकदमै रहस्यमय बनेको छ, एकदमै निराश पनि छन्। मोन्टी देसाईको जसरी चाहिँ कन्ट्र्याक्ट समाप्त भयो र फेरि पनि क्यानले चाहिँ गरेन, तब एउटा फ्यान्सहरूमा चाहिँ एउटा चर्चा चलेको छ। हेरौँ आगामी दिनहरूमा कस्तो हुन्छ, के हुन्छ र क्यानले कसरी भूमिका खेल्छ त्यो आउने दिनहरूमा थाहा होला। तपाईँलाई के लाग्छ, तपाईँको प्रतिक्रिया के हुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, माया गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र टिकटकमा फलो पनि गर्नुहोला। सबैमा आइरहेको छ। म हरेक न्युज देखि लिएर हरेक भएका कुराहरूलाई म समावेश गर्ने गर्छु मेरो भिडियोको मार्फत। माया गर्नुहोस्, धन्यवाद।